आजभन्दा 2 वर्ष अगाडि तिनजना साथी सुरेश, रमेश र दिनेश मिलेर अब हामीले पनि फ्रिलेन्सिङ गर्नुपर्छ, फ्रिलेन्सिङ गरेर पैसा कमाउन सुरु गर्नुपर्छ भनेर स्टार्ट गरे र उनीहरूले स्टार्ट गरिसकेपछि आज 2 वर्ष बित्दा चाहिँ सुरेशले महिनाको 2 लाख कमाइरहेको छ फ्रिलेन्सिङबाट, जसमा रमेशले भने खासै क्लाइन्ट नै भेट्न सकिरहेको छैन, अझै पनि स्ट्रगल गरिरहेको छ। हार्डली महिनामा 5-10 हजार रुपियाँ कमाउँछ भने दिनेशले अझैसम्म पनि फ्रिलेन्सिङ भनेको खास के हो भनेर नि बुझ्न सकिरहेको छैन। सो अब सुरेशले चाहिँ के काम सही गरे र रमेश र दिनेशले के काम गलत गरे, त्यसबारे चाहिँ आजको भिडियो हुनेछ है त। सो हे गाइज, एमपिएस here. सबैभन्दा सुरुमा चाहिँ सबैजनालाई फ्रिलेन्सिङ भनेको के हो भन्ने कुरा चाहिँ थाहा छ भन्ने आशा गर्छु है त। यदि थाहा छैन भने चाहिँ मैले दुई शब्दमा यसलाई डिस्क्राइब गर्छु। खास फ्रिलेन्सिङ भनेको चाहिँ तिमीले 10, 20, 30 कति शब्द हुन्छ, खास फ्रिलेन्सिङ भनेको चाहिँ तिमीले कसैको काम गरिदिन्छौ र उनीहरूले तिमीलाई पैसा दिन्छ, त्यति हो। जस्तै मैले एउटा यो भिडियो बनाइरहेको छु भने भिडियो रेकर्ड गरेर सकिसकेपछि अब मलाई यो एडिट गर्नु पऱ्यो। एडिट गर्न मलाई फुर्सद छैन भने मैले कसैलाई हायर गर्छु अथवा कसैलाई मेरो प्रोजेक्ट दिन्छु र उसले मेरो भिडियो एडिट गरेर मलाई फिर्ता दिन्छ र मैले उसलाई पैसा दिन्छु भने यो भनेको फ्रिलेन्सिङ हो। यसमा म भनेको क्लाइन्ट भएँ र जसले मेरो भिडियो एडिट गरिदिन्छ ऊ भनेको फ्रिलेन्सर भयो। त्यस्तै गरी भिडियो बनाइसकेपछि अपलोड गर्दाखेरि त यसलाई थम्बनेल चाहियो। अब थम्बनेल बनाउनुको लागि पनि मैले कोही ग्राफिक डिजाइनर हायर गरेर उसलाई मैले पैसा दिएर डिजाइन लिएँ भने त्यो पनि फ्रिलेन्सिङ भयो। अब फ्रिलेन्सिङ भनेको के हो भन्ने कुरा त तिमीलाई थाहा भयो, तर यो कसरी गर्ने, सुरुवात कसरी गर्ने, पैसा कसरी कमाउने भन्ने त तिम्रो मनमा पक्कै होला। अब यसको लागि चाहिँ मैले यो भिडियोमा चारवटा स्टेप्स भन्नेछु, जुन चारवटा स्टेप्स तिमीले फलो गर्यौ भने तिमीलाई सुरेश बन्नको लागि कसैले पनि रोक्न सक्दैन। सो अब ढिला नगरिकन let's dive into our first step and it is choose your field of interest। मैले एउटा सक्सेसफुल भिडियो एडिटर फ्रिलेन्सर देखेको छु, मैले एउटा सक्सेसफुल कन्टेन्ट राइटर फ्रिलेन्सर देखेको छु, मैले एउटा सक्सेसफुल ग्राफिक डिजाइनर देखेको छु, वेब डेभलपर देखेको छु, एप डेभलपर देखेको छु र त्यस्तै गरी मैले एउटा सक्सेसफुल एसइओ स्पेसलिस्ट पनि देखेको छु। तर अनसक्सेस चाहिँ को हुन्छन् त फ्रिलेन्सिङमा? फ्रिलेन्सिङमा अनसक्सेस त्यो हुन्छन् जसले यो सबै काम एकैचोटि गर्न खोज्छ। मैले अघि भर्खर पनि भनिसकेँ, तिमीले जस्तो सुकै फिल्ड चुज गरे पनि सक्सेस हुन सकिन्छ, सबैमा उत्तिकै पोसिबिलिटी छ। तर तिमीले त्यसको लागि एउटा फिल्ड चाहिँ चुज गर्नु पर्यो जुनमा आफूलाई अलिकति प्यासन छ, जुन अलिकति इन्ट्रेस्ट लाग्छ, त्यो फिल्ड चाहिँ आफूले चुज गर्नु पर्यो। जस्तै तिमीले वेब डेभलपिङबाट काम सुरु गर्यौ र तिमीले एउटा साथीलाई देख्यौ जसले भिडियो एडिटिङ गरेर थुप्रै पैसा कमाइरहेको छ, त्यसपछि ओहो पैसा त यता पो रहेछ त भनेर तिमीले आफ्नो पाथ नै स्विच गर्ने, यस्तो काम चाहिँ नगर्ने। सक्सेस हुने चान्स सबैमा बराबर छ, सबैको बराबर स्कोप छ, तिमीले एउटा चाहिँ चुज गरेर जानु पर्यो। सो सबैभन्दा सुरुमा तिमीले एउटा निस सिलेक्ट गर्नै पर्छ र त्यो निस सिलेक्ट गरिसकेपछि चाहिँ त्यसको लागि के के स्किल चाहिन्छ त, त्यो स्किल चाहिँ तिमीले मास्टर गर्नै पर्छ। अब फ्रिलेन्सिङ भनेर यत्तिकै हुँदैन, कुनै न कुनै स्किल नजानिकन हुँदै हुँदैन, केही न केही जान्नै पर्छ। अघि भर्खर मैले भने web developing, video editing, graphic designing जे जति भने नि सबैको लागि स्किल त चाहिन्छ चाहिन्छ, स्किल बिना चाहिँ केही पनि हुँदैन। त्यही भएर सबैभन्दा सुरुमा तिमीले एउटा आफ्नो निस सिलेक्ट गर्नु पर्यो र त्यसमा के के स्किल चाहिन्छ त्यो सबै सिक्नु पर्यो। सिक्ने कहाँबाट भन्दा युट्युबमा फ्रीमा जति पनि भिडियो अभाइलेबल छन्, जे सिक्न खोजे पनि तिमीले युट्युबबाट सिक्न सक्छौ, युट्युबमा सब थोक छ। तिमीले यसको लागि पेड कोर्स नै लिनुपर्छ भन्ने पनि छैन। सो तिमीले फर्स्टमा आफ्नो निस सिलेक्ट गरिसकेपछि चाहिँ सेकेन्ड स्टेप भनेको छ मेक your portfolio. अब पोर्टफोलियो भनेको के हो भन्दाखेरि चाहिँ तिमीले जे जे काम गरेको छौ आजसम्म त्यो फिल्ड रिलेटेड हो, त्यसलाई एकै ठाउँमा राख्यो भने त्यसलाई पोर्टफोलियो भनिन्छ, धेरै केही पनि होइन। अब यो किन चाहिन्छ त भन्दाखेरि चाहिँ जस्तै मलाई पनि कतिपयले अप्रोच गरिरहेको हुन्छन्, दाइ तपाईँको भिडियो एडिट मैले गरिदिन्छु, तपाईँको थम्बनेल डिजाइन मैले गरिदिन्छु भनेर भनिरहेको हुन्छ। अब त्यसमा पनि मैले सबैभन्दा सुरुमा के खोज्छु भन्दाखेरि तिम्रो पोर्टफोलियो देखाऊ। त्यो भनेको किन भन्दा पहिला कस्तो काम गरिरहेको छ, कतिको स्किल आउँछ, उसले पहिला गरेको काममा कतिको राम्रो रिजल्ट छ, यो सब हेर्न चाहन्छु। यो मैले मात्र होइन, जसले पनि सबैभन्दा सुरुमा पोर्टफोलियो नहेरिकन कसैले पनि हायर गर्दैन। त्यही भएर आफ्नो प्रिभियस कामहरू चाहिँ देखाउनको लागि एउटा पोर्टफोलियो बनाउनै पर्छ। अब पहिला त केही काम गरेकै छैन, मैले कसरी बनाऊँ भन्ने हो भने काम गर्नै पर्छ भन्ने पनि छैन, तिमीले आफैले डिजाइन गर्न सक्छौ। जस्तै तिमीले एउटा वेब डिजाइनिङ गर्दैछौ भने त्यसको लागि क्लाइन्ट खोजेरै क्लाइन्टकै वेबसाइट बनाइदिनुपर्छ भन्ने पनि छैन। रेन्डमली कुनै एउटा आफूलाई मनपर्ने कम्पनीको गराउने पायो अथवा रेन्डमली एउटा आफैले नाम दिएर कम्पनीको गराउने पायो अथवा जुन क्लाइन्टलाई तिमीले अप्रोच गर्दैछौ नि त्यही क्लाइन्टको कम्पनीको वेबसाइट बनाउन सक्छौ र तिमीले देखाउन सक्छौ, मैले तपाईँको कम्पनीको यस्तो वेबसाइट बनाउने ट्राई गरेको छु हेर्नु त भनेर तिमीले देखाउन सक्छौ। जस्तै मेरै युट्युबको भिडियो डाउनलोड गरेर कतिपय भाइ बहिनीहरूले त्यसलाई अझै रिफाइन गरेर रिएडिट गरेर पनि मलाई पठाएको छन् कि हेर्नु त दाइ यो मैले यस्तै ट्राई गरेको छु कस्तो भयो भनेर देखाएका छन्। त्यस्तै गरी थम्बनेल पनि रिडिजाइन गरेर मलाई पठाएको छन्, हेर्नु त यो थम्बनेल कस्तो हुन्छ भनेर मलाई पठाइरहेका हुन्छ। हो, तिमीले यही पनि गर्न सक्छौ। यदि तिमीलाई काम गर्नुको लागि कुनै र फाइल नै चाहिन्छ भने पनि तिमीले मलाई कन्ट्याक्ट गर्न पनि सक्छौ। तिमीले मलाई कन्ट्याक्ट गरेर र फाइल माग्यौ भने म सिधै पछाडि ग्रिन स्क्रिन भएकै र भिडियो तिमीलाई म प्रोभाइड गर्न सक्छु र तिमीले त्यसलाई कसरी एडिट गर्न सक्छौ।
तिमीले त्यो एडिट गरेर मलाई देखाउन सक्छौ। त्यसमा के के मिलेन, के बिग्रियो भनेर पनि मैले तिमीलाई भनिदिन्छु। एउटा इन्टर्नसिप जसरी तिमीले बुझ्न सक्छौ र यदि मलाई मन पर्यो भने म त्यसलाई अपलोड पनि गर्न सक्छु। हो, त्यति भइसकेपछि चाहिँ तिम्रो एउटा काम गर्ने प्याटर्न चाहिँ डेभलप हुन्छ। तिमीले जतिसुकै कोर्स लिग, जतिसुकै क्लास लिग, जबसम्म तिमीले फिल्डमा गएर काम गर्दैनौ नि, तबसम्म 100% कहिल्यै पनि जानिँदैन। जब हामीले एउटा ओरिजिनल प्रोजेक्ट नै लिएर काम गर्न सुरु गरिन्छ नि, त्यसपछि बल्ल हामीले राम्रोसँग कामहरू सिकिन्छ क्या। क्लासमा बसेर कोर्स लिएर ठिक छ, एउटा लेभलसम्म सिकिन्छ, तर फिल्डमा नउत्रिकन चाहिँ 100% सिक्न चाहिँ कहिले पनि सकिँदैन। त्यही भएर तिमीले जस्ट क्लाइन्टलाई वेट गरेर बसिराख्ने होइन कि एउटा स्किल सिकिसकेपछि काम गर्न सुरु गर, आफ्नो पोर्टफोलियो बनाउन सुरु गर। रेन्डम जेसुकै बनाउँदा हुन्छ, जुन क्लाइन्टलाई मन पर्नु पर्यो, अलिकति एट्र्याक्टिभ खालको हुनु पर्यो तिम्रो पोर्टफोलियो। नै भने त्यसले तिम्रो यत्रो स्किल सिकेको कुनै म्याटरै गर्दैन त्यसले, यदि तिमीले क्लाइन्टलाई मैले यो गरेको छु भनेर देखाउन सक्दैनौ भने। सो अब यसपछि let's go into third step, and it is nothing but search for client। Finally अब चाहिँ बल्ल तिमीले क्लाइन्टलाई अप्रोच गर्ने बेला आएको छ। तिमी यत्तिकै बसी बसी क्लाइन्ट मैसँग आउँछ भनेर एक्सपेक्ट नगर। सुरुमा सुरुमा तिमीले क्लाइन्ट खोज्नको लागि निकै मेहनत गर्नुपर्छ। तिमीले जब आफ्नो पोर्टफोलियो रेडी हुन्छ नि, त्यसपछि जति पनि पोसिबल क्लाइन्टहरू भेट्छौ नि, सबैलाई आफ्नो पोर्टफोलियो पठाइदेऊ, सबैलाई मेल गर, सबैलाई म्यासेज गर, म यो फिल्डको स्पेसलिस्ट हो, तपाईँलाई यदि चाहिन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ भनेर आफ्नो पोर्टफोलियोहरू धेरैलाई पठाऊ। त्यसपछि बल्ल तिमीले अलिअलि क्लाइन्टहरू पाउन सुरु गर्छौ। सुरुमा तिमीले एकदम मिनिमम कस्टमै गर्दा पनि हुन्छ, तर क्वालिटीमा कम्प्रोमाइज चाहिँ नगर। क्वालिटी चाहिँ सकेसम्म बेस्ट दिने कोसिस गर। त्यो भइसकेपछि एकचोटि गरिसकेपछि क्लाइन्टले फेरि पनि तिमीलाई बोलाओस्, त्यस्तो चाहिँ हुनुपर्छ है त। एन्ड फाइनल्ली सबैको फेभरेट फोर्थ स्टेप छ, फाइनल्ली स्टार्ट अर्निङ हो। अब बल्ल हो अर्निङ गर्ने बेला। हामीले अरू अगाडिको कुनै स्टेपलाई नै मध्यनजर नगरिकन सिधै अर्निङ अर्निङ भनेर दिमागमा सोचेपछि सक्सेस हुन सकिँदैन। अर्निङ भनेको फाइनल स्टेप हो। बल्ल जब तिमीले फाइनल्ली अर्न गर्न सुरु गर्छौ नि, अब तिमीले नचाहिने कुरामा खर्च गर्ने होइन, जुन कुराबाट तिमीले अर्न गर्न सकेको छौ नि, त्यही कुरामा रिइन्भेस्ट गर्न चाहिँ सिक है फेरि। जस्तै कि भिडियो एडिटिङ गरेर तिमीले त्यो अर्न गरेको छौ भने अब तिमीले पाएको पैसा भिडियो एडिटिङमै तिमीले इन्भेस्ट गर। आफ्नो ऱ्यामको क्यापेसिटी एक्सटेन्ड गरेर हुन्छ कि हार्ड डिस्कहरू एक्सटेन्ड गरेर हुन्छ कि अब नयाँ पिसी सेटअप नै बनाएर हुन्छ कि कसरी हुन्छ, तिमीले जेबाट पैसा आएको छ त्यसैमा रिइन्भेस्ट गरिराख। तिमीले आफ्नो प्रोफाइललाई, आफ्नो पोर्टफोलियोलाई एडभर्टाइजबाट लगाएर अलिकति बुस्ट पनि गर्न सक्छौ। थोरै पैसा तिरेर बुस्ट गर्यो भने तिम्रो रिच बढ्दै जाने हुन्छ, तिम्रो धेरै क्लाइन्टसम्म तिम्रो प्रोफाइल पुगेको हुन्छ। त्यो भइसकेपछि जति धेरैसम्म पुग्यो त्यति नै तिम्रो काम पाउने प्रोभाबिलिटी त बढ्दै जाने नै हो। त्यही भएर त्यसमा पनि अलिकति इन्भेस्ट गर्न सक्छौ तिमीले। कसरी हुन्छ, आफ्नो पोर्टफोलियोलाई अझै स्ट्रङ बनाउनको लागि पनि तिमीले इन्भेस्ट गर्न सक्छौ। अझै तिमीले जे गर्दैछौ त्यो स्किललाई अझै इन्हान्स गर्नको लागि भनेर एडभान्स पेड कोर्स पनि लिन सक्छौ। सो इन सर्ट भन्नुपर्दाखेरि चाहिँ तिमीले आफ्नो स्टार्टिङको अर्निङलाई चाहिँ रिइन्भेस्ट गरेर अझै आफ्नो स्किललाई डेभलप गर्ने, आफ्नो गियरलाई डेभलप गर्ने, आफ्नो प्रोफाइललाई, आफ्नो पोर्टफोलियोलाई डेभलप गर्नेतिर लगाऊ। सो यही नै यो चारवटा स्टेप जुन तिमीले सिक्वेन्सियल्ली अर्डरमा फलो गर्यौ भने तिमीलाई सुरेश बन्नको लागि कसैले पनि रोक्न सक्दैन। अब रमेशले के गरे, दिनेशले के गरे? खास रमेशले के गरेको हो भन्दाखेरि चाहिँ उसलाई थाहा त छ यो चारवटा स्टेप गर्नुपर्छ भनेर, तर उसले कहिले कुन स्टेप, कहिले कुन स्टेप, कि सुरुमै क्लाइन्ट खोज्न जान्छ, पोर्टफोलियो छैन, त्यसपछि पैसा कमाउने कसरी भनेर तनाव लिन थाल्छ। अब उसले कहिले फेरि होइन सुरुमा त स्किल सिक्नुपर्छ भनेर स्किलतिर जान्छ, फेरि ऊ फ्रस्ट्रेटेड हुन्छ, फेरि क्लाइन्ट खोज्न थाल्छ। एकदम फ्लक्चुएट भएर यसरी स्वाइप गर्न थालेपछि चाहिँ कहिले पनि सक्सेस भइँदैन, एउटा टाइम लाग्छ। जुन सुरेशले बिस्तारै बिस्तारै वेट गरेर 2 वर्षसम्म आफ्नो पोर्टफोलियो पनि बनायो, अर्निङ पनि गर्यो, सब थोक गर्यो, तर त्यही ठाउँमा रमेशले चाहिँ कहिले यो गर्ने कहिले त्यो गर्ने, एउटा कन्सिस्टेन्सी नभइसकेपछि चाहिँ ऊ अहिले पनि भौतारिरहेको छ। त्यस्तै गरी दिनेशले के गर्यो त? दिनेशले थाहा छ उसलाई नि यो पछि यो गर्नुपर्छ, सबै सिक्वेन्सली थाहा छ, तर ऊ प्रोक्रास्टिनेट गर्दै बस्छ। अब ठिकै छ, कलेज भर्खर सुरु भएको छ, के छ, टाइम छ भन्दा भन्दै 2 वर्ष त बितिसक्यो, अब उसँग निकै कम टाइम छ, तैपनि अझै उसले स्टार्ट गर्ला जस्तो चाहिँ मलाई लाग्दैन। जब मान्छेले प्रोक्रास्टिनेट गर्न थाल्छ त्यसपछि नो गोइङ। अब उसले भोलि गर्छु भनेर बसेपछि हुँदैन, आजै गर्छु भन्नुपर्छ, बल्ल केही हुन्छ है त। सो अब यो तिम्रै चोइस हो, तिमी सुरेश बन्न चाहन्छौ कि रमेश बन्न चाहन्छौ कि दिनेश बन्न चाहन्छौ। बाँकी मैले भन्नु चारवटा स्टेप त भनिसकेँ, यसलाई कसरी कुन अर्डरमा पर्फर्म गर्ने भन्ने तिम्रो कुरा हो। सो I hope यदि चारवटा स्टेप राम्रोसँग बुझिसकेपछि चाहिँ तिमीले एउटा फ्रिलेन्सिङ गर्नको लागि प्रोपर रोड म्याप चाहिँ पायौ, एउटा प्रोपर गाइडेन्स चाहिँ पायो। यति भइसकेपछि चाहिँ कुनै एक्सक्युज चाहिँ बाँकी रहेको छैन। अब त्यसलाई गर्ने नगर्ने तिम्रो कुरा हो। So this much for today. See you soon in next video. Until then, keep learning, keep growing and stay productive.